ल आज रुम्सी जाँदै स्कुटरमा अगाडि
नबोल्नु है धेरै।
म्याडमले स्कुटर चलाउँदै हुनुहुन्छ। हामी रुम्सी जाने बाटो
कति गाह्रो हो यो युनिक रुम्सी चलाउन।
आधा बाटोसम्म त पिच छ क्या हो, आधा बाटो चाहिँ कच्ची छ। कच्ची बाटो भए पनि सर र र र र र र र गइन्छ।
ओइ सक्दैन रहेछ कि युनिक मैले त।
हिँड हिँड,
हो, बिस्तारै मोड्न दुःख रहेछ युनिक। अँ,
मोड न मोड, बिस्तारै हिँड नि, बिस्तारै हिँड्ने हो नि त नि।
कति गाह्रो भएको मोड्नलाई।
ल यस्तो पाराले हिँड्यो भने
अँ, 2 घन्टा लाग्छ हो क्या।
2 घन्टामा चाहिँ पक्कै पनि रुम्सी पुगिन्छ।
हामीले चलाइरहेको बानी भएर हो, सक्दैन क्या हो कि युनिक,
त्यसमा कोही नै दुई मात्रै छैन। हिँड नि हिँड, कुनाबाट हिँड्ने, कुनाबाट सक्छ कि सक्छ, हिँड न।
सक्दैन के, त्यो गाह्रो भयो के यो टर्निङ त पेट घुमाउने टर्निङ जस्तो लाग्यो।
के हुन्न हो, त्यही त हो,
नचल्नु तपाईँ, नचल्नु त्यसो भए।
आफ्नो बाटोमा हिँड्ने के। पारी बेनीकोट, काउ डाँडा, काउ डाँडा हल्को छ नचिने मायालाई। सर र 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 सुन्तला घारी पारी
बानी नपरेको भएर हो। के भएको, चलाउनु नसक्दो रहेछ युनिक यता त।
पिच रोडमा पनि के चलाउन सक्छ, सकिरह त।
यामा, एट घुमा झैँ लाग्यो मलाई त।
ल एटै त हो, त्यही भएर त टर्निङहरूमा अनि एट बनाउनु पर्ने भनेर कारणै त्यही त हो। घुम्तीहरूमा, घुम्ती घुम्तीमा
ओइ ओइ, कति ठुलो टर्निङ।
घुम्यो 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 घुम्यो। माथि ठुलो छ त। ल काउ डाँडा,
बानी नभएको भएर होला है। मैले के पऱ्यो त मलाई त। मैले बाटो हाम्रोमा चाहिँ किन उल्टो परेन, आउँदा जाँदा मलाई सजिलै भइरह भन्छु, अहिले आएर थाहा भयो यो बाटो उल्टो रहेछ नि।
पानी पर्ला जस्तो छ, मौसम क्लियर त क्लियरै छ आज। पानी पनि, पानीको झड्का हाल्ला जस्तो छ। आज गएर फर्किने भनेको पानीको झड्का हान्यो भने के गर्ने हो? रेनकोट त छ न त, रेनकोटले काम गर्छ। म्याडमले चलाइराख्नुपर्छ। कतिको स्पिड छ हेरौँ त, 40को रहेछ।
ए नडराउनु है। 40। म त यस्तै गाह्रो लाग्यो।
बाटो राम्रो छ, बाटो राम्रो बनाएको छ। रुम्सी जाने बाटो है, रुम्सी जाने बाटो, केशवटार, सुखौरा,
बाटो परेन,
ठेन, हर्कापुर सबैतिर जाने बाटो यही हो।
टाढै भयो।
कुन ठाउँ आइपुग्यो? कुन ठाउँ हो यो?
पऱ्यो भन्दा
ए पोखरी भन्ज्याङ आइपुग्यो। माथिसम्म नै छ क्या है पोखरी भन्ज्याङ? एस एस के गरेको मिस?
के भयो मलाई त?
पाइप।
सक्दैन मैले यहाँ।
पाइप, खानेपानीको पाइप रहेछ यो।
के भएको? अर्को ठाउँमा त नसक्दो रहेछ हो।
सुन्तला घारी, वाउ खतरा छ सुन्तला घारी यहाँ पारी के गर्ने।
के भएको? बटारिन्छ कि होइन त?
सुन्तला घारी। कति 1-1.5 करोडको सुन्तला बिक्री हुन्छ भने होइन यहाँ?
करोड?
अँ।
कसले भने?
अच्छा, 1 करोड जतिको सुन्तला बिक्री हुन्छ भने होइन र?
खै होला, मलाई त थाहा छैन।
सबै गर्दाखेरि के
होला नि।
गाउँैभरिको लगभग 1-1.5 करोडको सुन्तला बिक्री हुन्छ भन्ने जस्तो लाग्छ त। अब 20-30 लाख त एकजनै मान्छेले लिन्छ भने होइन र? बिस्तारै त्यहाँ माथि छ गाउँ, अलि गाउँको बाटो। सुन्तला घारी, खेतको मकैबारी।
है, त्यसो भने तपाईँले मैले धान्न सकेँ कि यो नचल्नै धेरै।
अब यहाँबाट त फेरि A1 road छ नि त, दामी छ रोड।
ए नि किन युनिक चलाउन नसकेको? यस्तो नि हुन्छ?
हुँदो रहेछ। ल बल्ल राम्रो बाटो आयो। यो अहिले वर्ष अघिल्लो वर्ष पिच भएको बाटो। पहिला यहाँ हिलोले गद्दर थियो, अहिले चाहिँ बाटो राम्रो भएर सरर हिँड्न सकिन्छ। पहिला त बाटो त खत्तम थियो नि यहाँको बाटो।
ए होइन, म त तान्न नसकेको देखेर युनिक कस्तो गाह्रो लाग्यो।
उकालो बाटोमा त अनि तान्दैन नि त हो। नछोड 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 नछोड। हो,
के भएको यस्तो?
पिकअप अलि कम भएर हो, पिकअप कम छ त्यही भएर हो। ओहो, बाटो त पिच भइसकेछ त त्यतातिरको नि, बेनीकोटतिरको बाटो पनि पिच हुन लागेछ। फटाफुटु गाउँ छ, रमाइलो छ। रुम्सी होमस्टे लगभग दमौलीबाट
ए नि म त थक्कै लाग्यो थक्कै लाग्यो।
16-17 किलोमिटर, 15-16 किलोमिटर छ होला दमौलीबाट। धेरै टाढाको त होइन, नजिकै हो। यहाँ तल पावर हाउस, हाइड्रो पावर
सक्दैन। अलि नि यस्तो रहेछ अब त बाटो।
अलिकति हो। मौसम पानी पर्ला जस्तो छ, पानी पर्ला जस्तो छ।
कता समातेको हो?
डाँडा काँडा राम्रो छ, बाटोको हालत यस्तै छ नेपालको बाटो।
ए बटर त बटर त दुख्दो रहेछ है युनिक।
सब
यहीँको त्यहीँ के पेपर राखेको कि
बेनीकोटको डाँडा।
एक्लै भयो भने त सक्नु रहेछ कि हिँड्ने, तबला राखेर चाहिँ अलिक गाह्रो गाह्रै हुँदो रहेछ क्या।
भर्खर भात खाएर आएको, अनि त्यही भएर नि अलिक मोटो मोटो भन्छौँ कि।
पिज्जा पुरै
अब पिच छ धेरै नै पिच बाटो। आज चाहिँ पिच बाटो मात्रै म सामान मात्रै भ्लग गराउँछु, त्यसपछि चाहिँ
भलक भलक हो।
कच्ची रोड चाहिँ अब के गर्ने, कच्ची रोड आफैले चलाउनु पर्यो, आफैले चलाउँदाखेरि नमिल्ने फेरि। यहाँ पाइप पुरेको रहेछ, त्यही भएर सुन्तला गाडी कति राम्रो।
ढुङ्गा राखेको यसरी
दमौली बजार यता कति छ, बार्नुङ डाँडा, गाउँ डाँडा, बाटो यस्तै छ है। सरर
बल्ल बानी हुँदो यहाँ गाह्रो हुँदो रहेछ नयाँ रोडमा त है।
गाह्रो हुँदैन हो, गाह्रो हुँदैन। यतिको बानी परेपछि त भइहाल्यो नि। 30-40को स्पिडमा हिँड्ने सक्नु पर्यो। स्कुटर हो, बढी पावर हुँदैन।
है कता हो?
यहाँ झन् कति नअनार थियो बाटो, ढुङ्गै ढुङ्गा। हो त्यो डाँडासम्म छ पिच,
धेरै त अङ्कल धेरै छ,
डाँडासम्म नै छ बाटो, राम्रो छ पिच।
धेरै राम्रो।
यता मासतिर पूजा गर्दै रहेछन् अरूले। धेरै ठाउँमा पूजा छ। अब पूजा गर्नु पनि नेपालीहरूको चाड नै हो एउटा। आज चण्डी पुर्ने, बुद्ध जयन्ती। पानी पर्यो।
पर्यो
अँ मेरो कानमा पानी पर्यो त।
हो
हेत्तेरिका, कानमा स्वाट्ट पानी हान्ने त।
हो र
अँ कानमा च्याट्ट पानी पर्यो। अब के हुन्छ भन्ने हालत थाहा छैन। पानी पर्यो,
पऱ्यो पऱ्यो।
पानी पर्यो, कच्ची रोड सुरु हुन लाग्यो। अलि उतासम्म नै छ पिच रोड त। यहाँ गाउँतिर सबै मान्छेको पूजा छ। पूजामा अब पाहुना खान जानु पर्यो। पानी पर्यो। ल यहाँबाट चाहिँ अघिल्लो वर्ष पिच भएको बाटो सुरु भयो। यो बाटो नि राम्रो छ।
पानी पऱ्यो भयो। बटार्दा नि पिकअपै भएन, ल्याएन।
पिकअप लिएन है, तात्यो कि के भयो। ठिक छ, त्यहाँसम्म हिँडौँ, त्यसपछि देखा जाएगा।
गाडी नै थियो
त्यो बिनकोटको डाँडाबाट मासतिर कता जाने बाटो हो त्यो?
थाहा मलाई।
त्यहाँबाट मासतिर जाने बाटो रहेछ। यो फच्याङ दे, फच्याङ आइपुग्यो। स्कुल बस पनि रहेछ। बिस्तारै कता हो साथी, यत्रो बाटो छ त।
तपाईँ धेरै बोल्नु मरेर।
अनि यत्रो बाटो छ त, अनि एकैचोटि मान्छे भएकोतिर जानुहुन्छ हजुर।
त्यतै त्यतै जान
सुरु सुरु चलाउने गरेको, सुरु सुरुमा जता जता मान्छे छ त्यतै त्यतै जानुपर्छ। बिच बाटो
धेरै रहेछ अझै यहाँ।
छ अझै। उताबाट ट्याक्क बेनीकोटबाट आएको बाटो र यो बाटो ट्याक्क जोडेपछि बिच सिद्धिन्छ। यहाँ चाहिँ अहिले चाहिँ बेनीकोटबाट उतातिर त्यो डाँडाबाट डाँडा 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 आउनु र यताबाट जानु ट्याक्क बिचमा बाटो सिद्धिन्छ। बाटो चाहिँ A1 छ, राम्रो छ। मौसम अब वैशाख मासको मौसम यस्तै हो, घाम पानी भइरहेको छ।
आज पानी देखाएर
पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ। मैले भिडियो पनि बनाइरहेको छु। यो बाटो सर र यो फच्याङ्गी हो?
गुदी।
ए खुदी हो?
गुदी गुदी।
हँ?
गुदी के गुदी।
ए गुदी फच्याङ? ए ल, हामी गुदी फच्याङ आइपुग्यो।
गुदी आइपुग्यो भनौँ न, फच्याङ।
ए फच्याङ उता हो, यो चाहिँ गुदी हो। ल गुदी आइपुग्यो। अब यहाँबाट कच्ची रोड सुरु हुन्छ। यहाँनिर लगभग 5-7 किलोमिटर होला अझै कच्ची रोड। त्यहाँ तल यहाँबाट जाने भने त्यो डाँडा त्यहाँ त कति राम्रो राम्रो घरहरू रहेछ त।
नचलाइ।
ल कच्ची रोड सुरु भयो। कच्ची रोडमा चलाउन सक्नुहुन्छ हुन्न? अब यो भिडियो अब मैले यहीँ इन्डिङ गरेँ। यो भातगाउँबाट स्टार्ट गरेको थिएँ। बर्खा मासमा यस्तै छ बाटो।
भयो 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 भयो, चलाउनु भयो।